नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। खपत अनुसार निर्धारण हुने गरी विद्युत महसुल समायोजनको तयारी, विद्युत नियमन आयोगद्वारा सर्वसाधारणलाई सुझाव माग। स्वदेशी वस्तुको निर्यात बढाउन सरकार केन्द्रित रहेको उद्योग मन्त्रालयद्वारा उल्लेख, बंगलादेशसँगको कनेक्टिभिटीमा विशेष ध्यान दिएको स्पष्टोक्ति। पानी जहाज चल्ने प्रधानमन्त्री ओलीको घोषणाको एक वर्ष पूरा, वैदेशिक लगानीकर्ताहरू इच्छुक देखिए पनि कानून नबन्दा सबै प्रक्रिया अलपत्र। आइतबार सुनको मूल्य 1200 रुपैयाँले घट्यो, प्रति तोला 78,000 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 40.82 अङ्कको गिरावट, कारोबारमा भने नयाँ रेकर्ड कायम। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विद्युत नियमन आयोगले विद्युत महसुल समायोजन प्रक्रिया अघि बढाएको छ। जति विद्युत खपत गर्यो उति कम महसुल लाग्ने गरी समायोजन प्रक्रिया बढाउने भएको हो। विद्युत प्राधिकरणले 14% सम्म विद्युत भाव बढाउन पठाएको प्रस्तावमा आयोगले छलफल थालेको छ। अब छिटै सार्वजनिक सुनवाई गरी महसुल सार्वजनिक गर्ने आयोगले जनाएको छ। एक रिपोर्ट।
अहिले विद्युत प्राधिकरणको महसुल दर हेऱ्यो भने जति धेरै विद्युत खपत गर्यो उति नै महसुल तिर्नुपर्छ। अब त्यसको ठिक उल्टो मोडल तय गर्न लागि विद्युत नियमन आयोगले जनाएको छ। विद्युत प्राधिकरणले 14% विद्युतको भाव बढाउने गरी विद्युत महसुल समायोजन प्रस्ताव आयोगमा पठाएको थियो। आयोगले प्रस्तावमाथि उचित राय सुझाव दिन सर्वसाधारण र उद्योगी व्यवसायीलाई सूचना प्रकाशित गरेको छ।
त्यो प्रस्ताव उप सर्वसाधारणको कमेन्टको लागि पनि हामीले 35 दिनको समय दिएका छौँ र साथसाथै हामी आयोगमा त्यसका हरेक पाटाहरूको बारेमा हामी चाहिँ हाम्रो आन्तरिक चाहिँ यसको चाहिँ छलफल र विश्लेषणहरू हामी गरिरहेको अवस्था छ र अब निकट भविष्यमै हामी एउटा चाहिँ यसको सार्वजनिक सुनवाई हामी गर्दैछौँ।
आयोगले प्राधिकरणको वार्षिक आम्दानीको आधारमा महसुल समायोजन गर्नेछ। प्रस्ताव अनुसार आर्थिक वर्ष 2075-76 मा प्राधिकरणको खुद आम्दानी 76 अर्ब 49 करोड 7 लाख रुपैयाँ भएको थियो। अब प्रस्ताव अनुसार प्राधिकरणको आम्दानी बढेर चालु आर्थिक वर्ष 2076-77 मा 84 अर्ब 22 करोड 64 लाख रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ। अहिले आयोगलाई एकातिर विद्युत महसुल घटाउन पर्ने दबाव परिरहेको छ भने अर्कातिर प्राधिकरणको आम्दानी खुम्चेला भन्नेमा पीर पनि परेको छ।
समायोजनको प्रक्रिया हो, ट्यारिफ घट्ने अथवा बढ्ने भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूको प्रस्तावलाई हामीले प्रश्न राखेका छौँ र अब त्यो विश्लेषण गरिसके पछाडि त्यसलाई समायोजन गर्ने हो। समायोजन भन्दाखेरि चाहिँ अहिले पनि हेर्ने हो भने जस्तो गृहस्थ वर्ग, त्यसै गरी चाहिँ व्यावसायिक, गैर व्यावसायिक, सामुदायिक, त्यस पछाडि यातायात र औद्योगिक, हैन, यी वर्गका विभिन्न किसिमका चाहिँ क्याटेगोरीमा अहिलेको प्रस्ताव एउटा छ। त्यो प्रस्तावले प्रस्तावित दरले चाहिँ विद्युत प्राधिकरणलाई प्राप्त हुने रेभेन्यू, त्यो रेभेन्यूको ग्याप कस्तो हुन्छ हामी अध्ययन गर्छौँ।
प्राधिकरणको प्रस्ताव अनुसार 5 एम्पियर क्षमताको एमसीबी जडित घरमा 10 युनिट खपत गर्नेलाई न्यूनतम शुल्क 30 रुपैयाँ तर इनर्जी शुल्क लाग्ने छैन। अहिलेको न्यूनतम 3 रुपैयाँ इनर्जी शुल्क लाग्दै आएको छ, तर 11 देखि 20 युनिटसम्म न्यूनतम 3 रुपैयाँ र 30 युनिटसम्म 4 रुपैयाँ 50 पैसाले बढाई 8 रुपैयाँ 50 पैसा इनर्जी शुल्क प्रस्ताव गरिएको छ। त्यस्तै 100 युनिटसम्मले प्रति युनिट न्यूनतम शुल्क 75 रुपैयाँ र इनर्जी शुल्क 9 रुपैयाँ 75 पैसा तोक्ने प्रस्ताव गरिएको छ। हालको दर 100 युनिटलाई न्यूनतम 100 र इनर्जी शुल्क 10 रुपैयाँ रहेको छ। 400 युनिट माथिलाई इनर्जी शुल्क 11 रुपैयाँ 50 पैसा प्रस्ताव गरिएको छ। हाल यो 13 रुपैयाँ छ। यता 15 एम्पियर क्षमता 20 देखि 30 युनिटसम्म उठेको घरलाई हालको महसुल दरभन्दा 25% बढी शुल्क पर्न जानेछ। 400 युनिट माथि इनर्जी शुल्क 11 रुपैयाँ 50 पैसा न्यूनतम शुल्क हालकै दर प्रस्ताव गरिएको छ। त्यस्तै 60 एम्पियर क्षमता अनुसार न्यूनतम 3 रुपैयाँदेखि 11 रुपैयाँ नै प्रस्ताव गरिएको छ।
सरकार स्वदेशी वस्तुको निर्यात बढाउने विषयमा केन्द्रित भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाल बंगलादेश व्यापार प्रबन्ध र कनेक्टिभिटी सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सावथी नामक संस्थाले आयोजना गरेको कार्यक्रममा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले व्यापारको सन्दर्भमा उठेका कुराहरूलाई ध्यानमा राखेर कसरी निर्यात गर्ने भन्ने विषयमा मन्त्रालय केन्द्रित भएको बताउनु भएको छ। बंगलादेशसँग व्यापारको सम्भावना उच्च रहेको बताउँदै अर्यालले बंगलादेशबाट लगानी समेत आउन सक्ने भएकाले सरकारले दुई देशबीचको कनेक्टिभिटीमा ध्यान दिएको स्पष्ट पार्नुभयो। त्यसका लागि सरकारले प्रोडक्ट, रुट र मार्केटिङको विषयमा ध्यान दिएको समेत उहाँले उल्लेख गर्नुभयो। अहिलेको रुटभन्दा जलमार्गलाई समेत कसरी प्रयोग गर्न सकिन्छ भन्ने सम्भाव्यताको अध्ययन भइरहेको समेत अर्यालले बताउनु भएको छ। विद्युत व्यापारका लागि पीटीए गर्ने सम्बन्धमा अन्तिम नभए पनि यसको ड्राफ्ट भइसकेको सचिव अर्यालले बताउनु भएको छ।
पिटिएको कुरो गर्छौँ, पिटिएकै कुरो गर्दाखेरि पनि जहिले पनि कुरो चाहिँ कहाँनिर आउँछ भन्दाखेरि sorry, trade facilitation versus revenue, foregone रेभेन्यूको कुरोहरू पनि सँगसँगै आउँछ। त्यसैले त्यसलाई समेत सँगसँगै एड्रेस गर्नुपर्ने हुन्छ।
कार्यक्रममा बंगलादेशका लागि नेपाली राजदूत वंशीधर मिश्रले बंगलादेशसँग व्यापार वृद्धि गर्नका लागि डेडिकेटेड कोरिडोरको विषयमा उठाउनु पर्ने बताउनु भएको छ। उहाँले भारतलाई गण्डक योजना अन्तर्गत 20औं किलोमिटर जमिन दिएको र भारतसँग नेपालले 37 किलोमिटर जमिन लिएर बंगलादेशसँग डेडिकेटेड कोरिडोरको विकास गर्नुपर्ने र त्यसका लागि कुरा उठाउनुपर्ने समेत बताउनु भएको छ।
डेडिकेटेड कोरिडोरको कन्सेप्ट हामीले पावरमा अलिकति कुराकानी गऱ्यौँ, तर हामीले डेडिकेटेड कोरिडोरको बारेमा किन नउठाउने? यो एउटा भयङ्कर चाहिँ नि हाम्रो लागि एउटा राम्रो इस्यु हो।
कार्यक्रममा नेपालले बंगलादेशसँग गर्ने व्यापार सहज बनाउन र नेपाली वस्तुहरूमाथि बंगलादेशले लगाएको ट्यारिफको विषयमा पनि छलफल भएको थियो। कार्यक्रममा नेपालले बंगलादेशसँग विद्युत व्यापारका लागि सम्झौता गर्नु सुरुवात भएको र अन्य नेपाली उत्पादनको निर्यातको सम्भावनाका विषयमा समेत छलफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्षको पुस महिनामा नारायणी नदीसम्म पानी जहाज आउने दावी गर्नुभएको थियो। उहाँले त टिकट लिएर ठिक पर्न समेत भन्नुभएको थियो। पानी जहाज कार्यालय पनि खडा गरियो। पानी जहाज चल्ने घोषणा गरेको पनि 1 वर्ष 2 महिना बितिसक्यो, तर अझै कहिले चल्ने भन्ने ठेगाना भने छैन। एक रिपोर्ट।
गत वर्षको फागुन 2 गते ललितपुरको एकान्त कुनामा पानी जहाज कार्यालय स्थापना भयो। त्यो पनि प्रधानमन्त्रीले टिकट काट्न भनेको मितिभन्दा करिब 2 महिना ढिलो। पानी जहाज कार्यालय खुलेसँगै कार्यालयले आफ्नो काम पनि अघि बढायो। सुरुमा कर्मचारी अभावका कारण द्रुत गतिमा काम गर्न नसकेको कार्यालयमा अहिले 16 जना कर्मचारी रहेका छन्। आन्तरिक, क्षेत्रीय र अन्तर्राष्ट्रिय जलमार्गको प्रयोग गरी देशका उद्योग, व्यापार र पर्यटन क्षेत्रमा टेवा पुर्याउनका लागि कार्यालय स्थापना भए पनि योजना बनेकै छैन। सञ्चालन र व्यवस्थापनका लागि सरकारले चासो नै दिएको छैन।
पानी जहाज कार्यालय स्थापना भएको यो फागुन 2 गते एक वर्ष भयो। यस अवधिमा यो पानी जहाज कार्यालय स्थापना हुँदाखेरि करिब करिब आर्थिक वर्षको अन्ततिर फागुनतिर स्थापना भएर खासै ठोस चाहिँ नि कार्यक्रमहरू त्यस बखत थिएन।
पानी जहाज कार्यालयका अनुसार समुद्रमा नेपाली पानी जहाज सञ्चालनका लागि निजी क्षेत्र र वैदेशिक लगानीकर्ताहरू इच्छुक देखिएका छन्। कानून नबन्दा सबै प्रक्रिया अलपत्र बनेको छ।
मस्यौदा चाहिँ कानुनमा अब सम्बन्धित मन्त्रालयको राय लिनुपर्ने भएकोले हामीले अब मन्त्रालयमा बुझ्दा अब कानुन मन्त्रालय, ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय त्यहाँ चाहिँ नि रायको लागि भनेर पत्राचार भइरहेको छ।
पानी जहाज कार्यालय जलमार्ग सञ्चालनका लागि तयार रहँदा रहँदै पनि सम्बन्धित मन्त्रालयको ढिला सुस्तीका कारण उल्लेख्य प्रगति हुन सकेको छैन। पानी जहाज कार्यालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत रही कार्य सञ्चालन गर्दै आएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाको सार्वजनिक जग्गा भारतीय नागरिकले कब्जा गरेको भेटिएको छ। ओडा कार्यालयकै मिलेमतोमा सार्वजनिक जग्गा घर बनाउन दिएको पाएपछि स्थानीय विरोधमा उत्रेका छन्। एक रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 को मिले महत्वमा सार्वजनिक जग्गा भारतीयलाई भोग चलनका लागि दिएको भन्दै स्थानीयले विरोध गरेका छन्। बारम्बार वडा कार्यालयले मनोमानी ढङ्गबाट सार्वजनिक जग्गा अरूलाई भोग चलनका लागि दिने गरेको स्थानीयको आरोप छ।
भारतबाट आएको व्यक्तिले या हाम्रो वडा कार्यालयका प्रतिनिधिहरूले प्रतिनिधिहरूको मिलो पात्रमा हाम्रो ऐलानी जग्गा भारतको व्यक्ति आएर यहाँ कब्जा गराइरहेछन्। उनीहरूको विरोधमा हामी युवाहरू सबै जुटेर एकबद्ध भएर वडा कार्यालयका अध्यक्ष र जनप्रतिनिधिको विरोधमा हामी दाबी गरिरहेछौँ।
सार्वजनिक जग्गामा घर निर्माण भएको थाहा पाएपछि स्थानीयले ओडालाई जानकारी गराउँदा उल्टै धम्की खेप्नु परेको उनीहरूको गुनासो छ। सार्वजनिक जग्गामा करिब एक महिना अगाडिदेखि भारतीयले घर निर्माण गर्दा पनि स्थानीय सरकार मौन रहेको उनीहरूको भनाइ छ।
भारतीय नागरिकले चाहिँ आएर हाम्रो कब्जा गरोस् यो चाहिँ भएन। यो चाहिँ बरु चाहिँ त्यो दिनै छ भने चाहिँ हाम्रो चाहिँ नेपालमा बस्ने हाम्रो यही वडाका चाहिँ नागरिकलाई चाहिँ हाम्रो अब जस्तै दलितहरू अथवा चाहिँ हाम्रो जग्गा धनी जसको जग्गा छँदै छैन, त्यो हाम्रो घर बस्ने चाहिँ ठाउँ छैन, त्यसलाई बरु दिए चाहिँ धर्म हुन्थ्यो।
वडा नम्बर 14 का 3वटा स्थानमा सार्वजनिक जग्गा कब्जा भएका छन्। वडा कार्यालय अगाडि रहेको सभागृह नजिकै 10 धुर जग्गा भारतीय नागरिकले वडाकै सहमतिमा भोगचलन गर्न दिएपछि स्थानीय विरोधमा उत्रिएका छन्। यता वडा नम्बर 14 का वडा अध्यक्ष ओमकारनाथ मिश्राले भने वडाको सिफारिसमा चिया नास्ता पसल सञ्चालन गर्न दिएको बताउनुहुन्छ। वडाको सिफारिसमा बनिरहेको घर सार्वजनिक जग्गामै रहेको स्वीकार गर्दै वडा अध्यक्ष मिश्राले घर बनाउने व्यक्ति नेपाली नागरिक भएको दावी गर्नुभयो।
त्यो बौनियापुरको सीताराम तेलीको छोरो हो है, भारतीय भने गलत, 100को 100% गलत। सीताराम तेलीको छोरो हो, उसको आमा बाबुको नागरिकता छ, उसको जन्म दर्ता छ, नागरिकता बनाएको छैन है। त्यसलाई चिया नास्ताको लागि 1-1.5 धुर जग्गा, त्यो कुनै ऊ पनि होइन, 1-1.5 धुर जग्गा हामीले वडाबाट प्रतिनिधिहरूले सल्लाह गरेर उसलाई चिया नास्ता बेच्नको लागि केही दिनको लागि त्यसलाई त्यहाँ बस्न ठाउँ दिएको।
नेपालगञ्जमा सार्वजनिक जग्गा मिचिने घटना यो नयाँ होइन। 20 वर्ष जनप्रतिनिधि नभएको मौका छोपी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र रहेका धेरै सार्वजनिक जग्गा मिचिएका छन्। तर पछिल्लो समय स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पनि सुनवाई हुन सकेको छैन। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ओखलढुङ्गाबाट यस वर्ष 4600 मेट्रिक टन आलु निर्यात भएको छ। हिमाली र पहाडी क्षेत्रमा उत्पादन हुने अर्गानिक आलु उपभोक्ताले अत्यधिक रुचाउने गरेको छ। आलुको माग उच्च भएपछि कृषकहरूले व्यावसायिक रूपमै आलु खेती गर्न थालेका छन्। एक रिपोर्ट।
कृषकहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट क्षेत्र नै बनाएर आलु उत्पादन थालेका छन्। स्थानीय हाट बजारमा बिक्री हुनेदेखि निर्यात गर्न समेत सहज भएपछि स्थानीय कृषकहरू आलु खेतीतर्फ आकर्षित भएका हुन्। कृषकहरूले बुकमा फलाएको आलु गाउँघरमै 50 रुपैयाँ किलोमा बिक्री हुने गरेको छ।
30% स्थानीय हाट बजारमा बिक्री वितरण र आफ्नै उपभोग तथा बिउको रूपमा प्रयोग हुने र आफन्तहरूलाई दिने यताउता कोसेलीको रूपमा पनि गयो। त्यो गरेर 30% यसरी खपत भएको छ र रु 50 रुपियाँ केजीमा यो निर्यात भएको हामीले डाटा पाएका छौँ।
लेकाली क्षेत्रमा माटो र झारपातको चपरी उप्काएर थुप्रो बनाउँदै बुकमा आलु रोप्ने गरिन्छ। विषादी र रासायनिक मल नहाली उत्पादन गरेको आलु स्वाद र स्वास्थ्यका लागि समेत राम्रो हुने कृषकहरूको भनाइ छ।
असारसम्ममा यो बुङमा रहिरहन्छ, त्यो हरियो डाँठ रहन्छ र त्यस पछाडि यो मर्न थाल्छ र यो साउन अन्तिम अथवा भदौबाट चाहिँ विशेष गरी यो आलु खन्न चाहिँ उपयुक्त समय हुन्छ।
जिल्लाको 2947 हेक्टर क्षेत्रमा आलु खेती हुने गरेको छ। यस वर्ष मात्र 6500 मेट्रिक टन आलु उत्पादन भएको छ। उत्पादित आलुमध्ये 30% स्थानीय स्तरमा खपत हुने गरेको छ भने 70% आलु निर्यात हुने गरेको छ।
नेपाल राष्ट्र बैंकले 3 अर्ब 13 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। 91 दिनका लागि ल्याउन लागेको ट्रेजरी बिल सोमबार बोल कबोलबाट बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। सोमबार 3 बजे बोल कबोल भएर मंगलबार ट्रेजरी बिल जारी हुनेछ। गैर प्रतिस्पर्धी बोल कबोलकर्ताहरूका लागि 15% छुट दिने राष्ट्र बैंकले जनाएको छ। सरकार वा राष्ट्र बैंकले आन्तरिक ऋण उठाउनका लागि प्रयोग गर्ने ऋणपत्र अर्थात् ट्रेजरी बिल 28, 91, 182 र 384 दिन अवधिको हुनेछ, जसलाई राष्ट्र बैंकले निष्कासन गर्दै आएको छ। यद्यपि नेपालमा भने 28 दिने ट्रेजरी बिल निष्कासन हुने गरेको छैन। ट्रेजरी बिल कुनै व्यक्ति वा वित्तीय संस्थाले बोल कबोल गरेर किन्न सक्छन् भने उक्त बोल कबोल बहु बोल मूल्य विधि मार्फत गरिन्छ। साथै ट्रेजरी बिलमा ब्याजदर भन्दा सट्टा छुटदर माथि बोल कबोल हुने गर्छ। कुनै व्यक्ति वा वित्तीय संस्थाले सरकारलाई करिब 1 करोडको ट्रेजरी बिल किन्दा छुटसहित 95 लाख दिन सक्छन्, तर पछि अवधि सकिएको भने 1 करोड रुपैयाँमा नै पाउने व्यवस्था रहेको छ। डडेलधुरामा जारी चौथो डडेलधुरा महोत्सव आइतबार औपचारिक कार्यक्रमका बीच समापन भएको छ। महोत्सवले व्यावसायिक विकासका साथै पर्यटन प्रवर्धनमा उल्लेखनीय टेवा पुगेको आयोजकले जनाएको छ। खुसी नेपाली समृद्ध नेपाल, कृषि पर्यटन उद्योग र व्यापार समृद्धिको आधार भन्ने मूल नाराका साथ फागुन 8 गतेबाट महोत्सव सुरु भएको थियो। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूले आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। महोत्सवमा स्थानीय उत्पादनको खपत समेत निकै राम्रो भएको आयोजकले जनाएका छन्। मेला व्यवस्थापन समितिको तथ्याङ्क अनुसार मेला अवधिभर 50,000 भन्दा बढी अवलोकनकर्ताको सहभागिता रहेको थियो। महोत्सवमा स्थानीय अल्लोका कपडा, विभिन्न ढाकाका कपडाहरू, तामा तथा काँसका भाँडाहरू, विभिन्न घरायसी उत्पादनका साथै कृषि मेला प्रदर्शनी सहित विभिन्न जानकारीमूलक स्टलहरू समेत राखिएका थिए। स्थानीय पर्यटन विकासका साथै व्यावसायिक क्षेत्रको विकासमा समेत महोत्सवले टेवा पुर्याएको आयोजकको दावी छ। काठमाडौँको नेसनल कलेजमा फागुन 19 र 20 गते अन्तर्राष्ट्रिय इनोभेटिभ एजुकेसन सम्मेलन हुने भएको छ। नेसनल कलेजले भारतको एसोसिएसन फर इनोभेटिभ एजुकेसनको साथमा उक्त सम्मेलन आयोजना गर्न लागेको हो। सम्मेलनले खोजकर्ता तथा प्राज्ञिक व्यक्तिहरूको नवीन सोचलाई एउटै थलोमा प्रस्तुत गर्ने आयोजकले जनाएको छ। सम्मेलनमा दिगो विकास लक्ष्य, सूचना तथा सञ्चार प्रविधि, समानता र समन्वयकता, वातावरणीय मुद्दा तथा विश्वव्यापी चुनौती लगायतका विषयमा छलफल हुनेछ। शिक्षामा खोज तथा नवीकरण ल्याउनका लागि सम्मेलन आयोजना गर्न लागेको नेसनल कलेजका प्राध्यापक विनय मिश्राले बताएका छन्।
एजुकेसनले अब चाहिँ कस्तो इनोभेटिभ आइडियाहरू चाहिँ दिन सक्छ, कस्तो इनोभेटिभ खालको एजुकेसन सिस्टम आयो भने, पेडागोजी आयो भने हामीले आउँदो समयमा चाहिँ कस्तो खालको चाहिँ हामीलाई अब नयाँ खालको चाहिँ ह्युमन रिसोर्सेस हामीले प्रड्युस गर्नुपर्ने हुन्छ। हाम्रो विद्यार्थीहरू, हाम्रो करिकुलमहरू नयाँ खालको चाहिन्छ। सो त्योसँग सम्बन्धित विषयमा केन्द्रित भएर हामी खास चाहिँ अब यो अर्गनाइज गर्न खोजेको हो।
सम्मेलनमा भारत, क्यानाडा, बंगलादेश लगायतका करिब 100 जना प्राविधिक व्यक्ति तथा विद्यार्थीहरूको सहभागिता रहने आयोजकले जनाएको छन्। शुक्रबार 500 रुपैयाँले घटेको सुनको मूल्यमा आइतबार फेरि प्रति तोला 1200 रुपैयाँले गिरावट आएको छ। आइतबार बजारमा छापावाला सुन प्रति तोला 1200 रुपैयाँले घट्दै 78,000 रुपैयाँमा कारोबार भएको छ। त्यसैगरी तेजाबी सुनमा पनि आइतबार प्रति तोला 1200 रुपैयाँले घट्दै 17,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बजार खुलेको अघिल्लो दिन अर्थात् शुक्रबार छापावाला सुन प्रति तोला 79,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 78,900 रुपैयाँमा कायम रहेको थियो। गत सोमबार सुनले उच्च रेकर्ड राख्दै प्रति तोला 80,300 रुपैयाँको उचाइ छोएको थियो। आइतबार चाँदीको मूल्यमा पनि 20 रुपैयाँले घट्दै प्रति तोला 860 रुपैयाँ कारोबार भएको छ। पछिल्लो समय सुन चाँदीको मूल्यमा निकै उतार चढाव देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको र नेपाली बजारमा त्यसको प्रभाव परेको कारण आइतबार सुन केही घटेर कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबार शेयर बजार परिसूचक नेप्से 40.82 अङ्कले घटेको छ। सूचक घटे पनि करिब 4 अर्ब 84 करोड रुपैयाँको कारोबार हुँदै कारोबार रकममा भने ऐतिहासिक रेकर्ड कायम भएको छ। 1632.05 अङ्कको बिन्दुमा कायम भएको आइतबारको बजारमा फाइनेन्स समूह बाहेक सबै उपसमूहमा गिरावट आएको हो। यो रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा आइतबार करिब 41 अङ्कको गिरावट आए पनि हालसम्मकै उच्च कारोबार भएको छ। लगानीकर्ताले आफ्नो नाफा सुरक्षित गरेका कारण कारोबार बढे पनि नेप्सेमा भने करेक्सन देखिएको विश्लेषकहरूले जनाएका छन्। दैनिक कारोबारमा नयाँ नयाँ रेकर्ड बनाएको शेयर बजारमा आइतबार करिब 4 अर्ब 84 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम गत बिहिबारको तुलनामा करिब 38 करोड रुपैयाँ धेरै हो। गत बिहिबार अर्थात् फागुन 15 गते शेयर बजारमा करिब 4 अर्ब 46 करोड रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। आइतबारको कारोबार रकमले गत बिहिबारको कारोबारको रेकर्ड तोडेको छ। गत साताको शेयर बजारमा 18 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको थियो। आइतबार शेयर बजार परिसूचक नेप्से 40.82 अङ्कले घटेर 1591.36 अङ्कको बिन्दुमा झरेको छ। आइतबार 183 कम्पनीको 1,25,17,217 किता शेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै एनएमबी ब्याङ्कको 26 करोड 63 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी आइतबार ग्लोबल आइएमई ब्याङ्कको पनि 25 करोड 85 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नेपाल लाइफ तथा एनआइसी एसियाको पनि उच्च कारोबार भएको छ। आइतबार 4 कम्पनीको मात्रै 1 अर्ब रुपैयाँ बढीको शेयर खरिद बिक्री भएको छ। आइतबार सबैभन्दा धेरै मितेरी डेभलपमेन्ट र मञ्जुश्री फाइनान्सको शेयर मूल्य झण्डै 10% बढेको छ। त्यसैगरी आइतबार सबैभन्दा धेरै बोटलर्स नेपाल तराईको शेयर मूल्य घटेको छ। कम्पनीको शेयर मूल्य 9.99% घट्दा नकारात्मक सर्किट लागेको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। खपत अनुसार निर्धारण हुने गरी विद्युत महसुल समायोजनको तयारी, विद्युत नियमन आयोगद्वारा सर्वसाधारणलाई सुझाव माग। स्वदेशी वस्तुको निर्यात बढाउन सरकार केन्द्रित रहेको उद्योग मन्त्रालयद्वारा उल्लेख, बंगलादेशसँगको कनेक्टिभिटीमा विशेष ध्यान दिएको स्पष्टोक्ति। पानी जहाज चल्ने प्रधानमन्त्री ओलीको घोषणाको एक वर्ष पूरा, वैदेशिक लगानीकर्ताहरू इच्छुक देखिए पनि कानून नबन्दा सबै प्रक्रिया अलपत्र। आइतबार सुनको मूल्य 1200 रुपैयाँले घट्यो, प्रति तोला 78,000 रुपैयाँमा कारोबार। र आइतबार शेयर बजार परिसूचक नेप्सेमा 40.82 अङ्कको गिरावट, कारोबारमा भने नयाँ रेकर्ड कायम। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।